रेडियो खुला आकाश 99.6 मेगाहर्ज जुम्लासँगै 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 10 बजेको 10 खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ।
ओहो, कस्तो राम्रो फोटो, त्यो पनि कति छिटो 2 मिनेटमै। फोटो त गतिलै छ नि।
गतिलो स्टुडियोमा गतिलै फोटो त खिच्दो छ।
कहाँ खिचेको?
एरियामै नि विगत 24 वर्षदेखि सेवा दिँदै आएको पूर्णिमा डिजिटल फोटो स्टुडियो छँदैछ नि।
हजुर, हामी कहाँ urgent photo, passport photo, photo frame, lamination, photocopy, email, अनलाइनका सबै फारमहरू, छाप, डिजिटल आइडी कार्ड, विवाह कार्ड, भिजिटिङ कार्ड, प्रमाण पत्र छपाई, T-shirt print, cup print, book binding, colour print, प्रिन्टरहरू तथा प्रिन्टहरूको मसी तथा स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
साथै किसानहरूको मागलाई मध्यनजर गर्दै स्याउका कार्टुन तथा टेप पनि सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
प्रोपाइटर रामप्रसाद बेलोबासे, मोबाइल नम्बर 9864796666।
र 087 520 097।
चन्द्रनाथ मावि गेट अगाडि, खलङ्ग बजार। पूर्णिमा डिजिटल फोटो स्टुडियो तथा अनलाइन सेन्टर, चन्द्रनाथ माविको गेट अगाडि, खलङ्ग बजार।
शिलाजितको सबै बजार खसो तिमीलाई नै हेरिराख्ने बानी।
खबर नम्बर 1।
जुम्लाको सिजा गाउँपालिका 2 चुलेल गाउँकी 24 वर्षीय ऊर्जा ओड दाउरा काट्ने क्रममा भिरबाट लड्दा साथमा रहेको 4 महिनाको नाबालक छोराको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाको प्रमुख रबिन बाबु रेग्मीका अनुसार बुधबार बिहान घरबाट करिब 2 घण्टा टाढा धोराचौर जंगलमा दाउरा काट्ने क्रममा ऊर्जा ओड छोरा चन्द्रमल ओडसहित भिरबाट लडेकी थिइन्। नाबालकको ज्यान घटनास्थलमा गएको छ। घटनामा गम्भीर घाइते भएकी आमालाई उनका नाता पर्ने अनुरूपा ओडले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला लगेको प्रहरीले जानकारी दिएको छ। प्रतिष्ठानमा उपचाररत ऊर्जा ओडको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ।
खबर नम्बर 2।
जुम्लाको सिजा क्षेत्रमा सञ्चालन हुँदै आएका सार्वजनिक सवारी साधनको भाडा दर महँगो भएको भन्दै स्थानीयले भाडा दर नियमित र सुलभ बनाउन माग गरेका छन्। भाडा बढ्दो मनोमानी रोक्न प्रमुख जिल्ला अधिकारी प्रजिया दीपक पौडेललाई ध्यानाकर्षण पत्र समेत बुझाइएको छ। स्थानीय अगुवाहरूले सडक सञ्जाल सुध्रिँदै गइरहेको र यातायात सहज बनेको अवस्थामा पनि सवारी साधनहरूले कहिले भाडा घटाउने कहिले बढाउने गरी मन परी शुल्क असुल्दै आएको बताएका छन्। उनीहरूको भनाइमा पक्की भइसकेको कर्णाली राजमार्ग नागमगमगढी सडकमा पिसी ग्राभेल सहित सवारी आवागमन सहज छ, तर भाडादर भने अझै अव्यवस्थित छ। ध्यानाकर्षण पत्रमा उल्लेख छ, सार्वजनिक यातायात व्यवसायीले मन परी रूपमा भाडा उठाउने गरेकाले यात्रुहरू अत्याधिक मर्कामा परेका छन्। नेपाल सरकारको ऐन, नियम तथा कार्यविधि अनुसार जुम्लाभित्र चल्ने सार्वजनिक यातायातका सवारीको भाडा दर तत्काल कायम गरिदिनुहुन अनुरोध गर्दछौं, विज्ञप्तिमा भनिएको छ।
खबर नम्बर 3।
भारत गोवाको नाइट क्लबमा आगलागी हुँदा ज्यान गुमाएका सबै नेपालीको पहिचान खुलेको छ। गत शनिबारको घटनामा 5 नेपाली सहित 25 जनाले ज्यान गुमाएका थिए। गोवा प्रहरीका अनुसार ज्यान गुमाउने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्ण बहादुर पुन, सिन्धुलीका लीलाबहादुर कटुवाल विवेक, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा रहेका छन्। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार उनीहरूको शव ल्याउन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले गोवा सरकारसँग समन्वय गरिरहेको छ।
खबर नम्बर 4।
जेनजी अर्थात नव युवाको प्रदर्शनका क्रममा उठाएका मूलभूत मुद्दा मागहरू समयमै कार्यान्वयन गर्दै लैजाने सन्दर्भमा नेपाल सरकार र नवयुवाका प्रतिनिधि बीच सहमति भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बेलुकी भएको सम्झौताको प्रस्तावनामै भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्व सम्बन्धी विषयको समयमै सम्बोधन नहुँदा भदौ 23 र 24 गते राजनीतिक सामाजिक जनआन्दोलन निम्ति आएको वास्तविकतालाई स्वीकार गर्दै जनआन्दोलनमा मानवाधिकार उल्लंघन तथा हिंसाजन्य ज्यादतीका घटनाको स्वतन्त्र छानबिन गरी सत्य, न्याय, परिपूरण र संस्थागत सुधारका उपाय अवलम्बन गरी दण्डहीनताको अवस्था अन्त्यको आवश्यकता औल्याइएको छ।
खबर नम्बर 5।
म्यानमारको स्क्यामिङ केन्द्रहरूबाट उद्धार गरिएका थप 47 जना नेपाली बुधबार स्वदेश फर्केका छन्। बैंकक स्थित नेपाली दूतावासले थाइल्याण्ड सरकारसँग समन्वय र सहयोगमा उद्धार गरी उनीहरूलाई बुधबार नेपाल एयरलाइन्स मार्फत स्वदेश फर्काइएको छ। उद्धार भएका 26 जिल्लाका नागरिक हुन्, जसमध्ये 45 पुरुष र 2 महिला छन्। म्यानमारमा अरू सयौं नेपाली उद्धारको पर्खाइमा छन्। दूतावासका अनुसार उद्धार गरिएकोमा चितवन, दैलेख, कास्की, काठमाडौँ, काभ्रे, पाल्पा, रामेछाप, रौतहट, सल्यान, सर्लाही, सिन्धुली, ताप्लेजुङ, तेह्रथुमका 1-1, दाङ, मोहतरी, मोरङ, नवलपरासी, नुवाकोट, स्याङ्जा र तनहुँका 2-2, धादिङ, गोरखा, रूपन्देही, सिन्धुपाल्चोक र उदयपुर जिल्लाका 3-3 तथा झापाका 5 जना छन्।
खबर नम्बर 6।
काठमाडौँको कर्णालीलाई हेर्ने नजरिया अझै निम्छरो छ। सायद यही सोचले होला दलहरूमा पनि कर्णालीको उपस्थिति पातलै देखिन्छ। 11औं महाधिवेशनको संघारमा रहेको नेकपा एमालेमा पनि कर्णाली प्रदेशको उपस्थिति त्यति राम्रो देखिँदैन। 10औं महाधिवेशनले निर्वाचित गरेको तहमा पदाधिकारीमा कर्णाली प्रदेश शून्य छ। स्थायी समितिमा गोरखबहादुर बोकरी र यामलाल कणेल मात्रै छन्। कर्णालीबाट केन्द्रीय कमिटिमा प्रतिनिधित्व गर्ने 27 जना मात्रै रहँदा पोलिट ब्युरोमा जम्मा 3 जना मात्रै सदस्य रहेका छन्। एमाले कर्णालीका नेताहरू 11औं महाधिवेशनपछि पुराना सबै मानक झन्काउँदै नयाँ इतिहास लेख्ने बताउँछन्। कर्णालीबाट 3 नेताहरू पदाधिकारीमा डेब्यू गर्ने तयारीमा रहेको एमाले कर्णालीका एक नेताले जानकारी दिएका छन्।
खबर नम्बर 7।
कर्णाली प्रदेश सरकार सहित यहाँ सरकारवालाहरूले कर्णाली विकासका सन्दर्भमा 5 बुँदे प्रतिबद्धता गरेका छन्। कर्णाली प्रदेश योजना आयोगद्वारा बुधबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कर्णाली विकासमा सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूद्वारा 5 बुँदे प्रतिबद्धता गरिएको हो। प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले आयोगले बनाएको दोस्रो पञ्चवर्षीय योजनाले तोकेको लक्ष्यभन्दा माथि पुग्ने तयारीका साथ अगाडि बढेको बताएका छन्। उनका अनुसार विकास आयोजनामा हुने दोहोरोपन हटाउन विकास साझेदारबाट सम्पादन गर्ने कार्यक्रमको विवरण सम्बन्धित मन्त्रालयमा प्रदेश सरकारको बजेट तर्जुमा गर्नु पूर्व नै जानकारी गराउने, विकास आयोजनाहरूमा सुशासन, इमान्दारिता, जवाबदेही र वातावरण मैत्री अभ्यासलाई उच्च प्राथमिकता दिने, प्राकृतिक स्रोत साधनको दिगो उपयोग, सामाजिक उत्तरदायित्व तथा समुदायको हितमा केन्द्रित गर्दै सहकार्यमूलक ढंगले कार्य गर्ने प्रतिबद्धता गरिएको छ।
खबर नम्बर 8।
मौसम समाचार। आज पनि देशभरको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार अहिले देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव छैन। देशका धेरै ठाउँमा बिहानैदेखि घाम लागेको छ। आज दिउँसो कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ।
खबर नम्बर 9।
खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको फाइनल प्रवेशका लागि आज लुम्बिनी लायन्स र विराटनगर किङ्स खेल्दैछन्। यी दुई टोलीबीच खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट रंगशालामा हुनेछ। आजको खेलको विजेताले फाइनलमा सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। यसअघि सुदूरपश्चिम पहिलो क्वालिफायरमा विराटनगरले हराउँदै फाइनल पुगिसकेको छ। इलिमिनेटर खेलमा हिजो काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराउँदै लुम्बिनी दोस्रो क्वालिफायरमा पुगेको हो। हारसँगै काठमाडौँ प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनले पराजित भएपछि विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। यसअघि लुम्बिनीले विराटनगरलाई लिग चरणको खेलमा 5 विकेटले हराएको थियो। आज विजयी हुने टोली फाइनलमा पुग्ने भएकोले दुवै टोलीका लागि यो खेल महत्वपूर्ण छ। यस सिजनको एनपीएलमा लुम्बिनीले 7 खेल खेल्दा 4मा जित र 3 खेलमा हारेको छ। 7 खेल खेलेको विराटनगरले 5 खेल जितेको छ भने 2 खेलमा हार बेहोरेको छ। एनपीएलको फाइनल खेल त्रिवी रंगशालामा पर्सि शनिबार दिउँसो 3:30 बजे हुनेछ।
खबर नम्बर 10।
अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा 4 दिनदेखि भइरहेको दोहोरो गोलाबारीका कारण 5 लाख भन्दा धेरै नागरिक घरबार छोड्न बाध्य भएका छन्।
दुवै देशले एक अर्कालाई युद्ध सुरु गरेको आरोप लगाएका छन्। अहिलेसम्म सैनिक तथा सर्वसाधारण नागरिक गरी 13 जनाको ज्यान गइसकेको अल जजिराले जानकारी दिएको छ। थाइल्याण्डको रक्षा मन्त्रालयका अनुसार 7 राज्यका सुरक्षित आश्रयस्थलहरूमा 4 लाख भन्दा धेरै थाई नागरिकहरूलाई सारिएको छ। कम्बोडियाले पनि 5वटा राज्यका 1 लाख भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जानकारी दिएका छन्। दुई देश बीचको संघर्षमा थाई लडाकु विमानले कम्बोडियाको एउटा सैन्य संरचनामा आक्रमण गरेको थाइल्याण्डको दावी छ भने कम्बोडियाली पक्षले पनि थाइल्याण्डका सीमा क्षेत्रमा 12 भन्दा बढी ठाउँमा रकेट र तोप प्रहार गरेको बताएको छ। रेडियो खुला आकाशको बिहान 10 बजेको 10 खबर सकियो। अब हाम्रो अर्को समाचार साँझ 7 बजेको खुला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक श्री कृष्ण सुनारलाई धन्यवाद दिँदै म TS आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।